यो रामेन चाहिँ लास्टै मिठो लागेको है मलाई। साउथ कोरियामा सबसे बेसी मिठो लागेको रामेन भनेको यही नै हो। So hi guys, welcome to my daily vlog. अनि आज चाहिँ म रामेन खानको लागि साइकलमा जाँदैछु। मैले चाहिँ मेरो साइकल कति दिनदेखि बनाएको थिएन, अनि यसको चार्जर पनि खराब भइसकेको छ, पछाडिको हावा पनि सकिसकेको छ धेरै नचलाएर। तर यो लास्ट महँगो साइकल हो, मैले केयरै गरेको छैन। अब म चाहिँ 7-Elevenमा गएर रामेन खान्छु, त्यहाँनिर छ। आज कामबाट आएर यस्तो धेरै भोक लागेको छ कि लास्टै भोक लागेको छ। सो यसको साइकलको चार्जरको बारेमा सोध्न जाउँ कि भनेर सोचेको थिएँ, तर त्योभन्दा अगाडि चाहिँ मेरो भोकले दिमागै चलेन क्या। त्यही भएर म रामेन खान जान्छु, अनि त्यसपछि मात्रै त्यहाँनिर सपमा जान्छु, के छ कस्तो छ बुझ्नको लागि, नभए म अनलाइन अर्डर गर्छु। अहिले चाहिँ म जाँदै हो। मेरो साइकल फेरि लास्ट महँगो है, अनि कति यसको न्यू प्राइस त 1,65,000 थियो, मैले सेकेन्ड ह्यान्ड लिएको। एन्ड यसको let's go, let's go, let's go. So अहिले चाहिँ म 7-Eleven आइसकेँ and I have to eat ramen. Last भोक लागिरहेछ। यसै हो, रामेन खान जानु पऱ्यो। मेरो फेभरेट रामेन देखाउँछु म तपाईँहरूलाई। यो रामेन चाहिँ लास्टै मिठो लागेको है मलाई। साउथ कोरियामा सबसे बेसी मिठो लागेको रामेन भनेको यही नै हो। अनि त्यसपछि यो रामेन चाहिँ स्पाइसी हुन्छ, यसमा धेरै पानी हाल्नु हुँदैन, जस्ट पानी हाल्ने अनि उम्लेपछि फ्याँक्ने अनि बनाएर खाने। सो यसको प्राइस 180 रुपियाँ पर्छ। अरू कुनै ड्रिङ्क पनि लगाउँ, अरू कुनै ड्रिङ्कमा चाहिँ म अहिले अलिकति सस्तो ड्रिङ्क पनि छ। आज धेरै भइसकेको छ, भिटामिन खानुपर्छ क्या हो, भिटामिन सी। म चाहिँ अलिक बेसी नै थाकेको छु, सो मैले भिटामिन सी र यो रामेन लिएँ। भिटामिन सीले चाहिँ हाम्रो शरीरलाई अलिकति प्रोडक्टिभ बनाउँछ। So let's go to pay. यहाँनिर मान्छे कता गएछन्? हो, मैले चाहिँ यहाँ झन्डै मेरो कार्ड बिर्सेको। अस्ति पनि एकचोटि कार्ड बिर्सेर पेमेन्ट भइसकेको रहेछ, अनि कति पैसा खर्च भयो, तर लास्टमा चाहिँ दिन्छु भन्थ्यो, तर मैले निकाल्नै सकेन भाषण आएर। सो अरू केही स्यान्डविचहरू केही खान मन लागेको छ, के लगाउँ? किम्पाप यो लगाउँ क्या हो, किम्पाप। अब यसमा के को मासु छ थाहा छैन, तर मैले यो किम्पाप पनि किन्दैछु। So let's go.
감사합니다.
मैले चाहिँ किनिसकेँ यो, अब खाने हो यस्तो गरेर। सो यसलाई चाहिँ म तातो पानीमा हाल्न गइरहेको छु। यसको यो फोहोर फालौँ पहिला। यस्तो हुन्छ यो रामेन। यसलाई चाहिँ तातो पानीमा यसरी बहुत भारी है भाइ। सो अहिले चाहिँ पानी हालिसकेँ मैले यहाँ। एकछिन भिज्नलाई टाइम लाग्छ यो। अनि त्यसपछि यो भिजेर पानी फालिसकेपछि चाहिँ अनि लास्टमा चाहिँ उ गर्नुपर्छ के अरे मसला ससला हालेर अनि खाने हो के। मेरो रामेन भिज्न चाहिँ टाइम लागेछ, अनि मलाई चाहिँ लास्ट भोक लागिसक्यो क्या। म चाहिँ अहिले यो खिमपाप खान्छु। बाहिर चाहिँ यो लेउको बन्छ, यो भित्र चाहिँ फाप हुन्छ, यस्तो भात हुन्छ, यसलाई कोरियनमा फाप भनिन्छ। अनि अहिले चाहिँ हल्का यसलाई तताउनु पर्थ्यो, बिर्सेँ मैले। एउटा चाहिँ भिटामिन सी छ, यो चाहिँ काम गरेर थका लागेपछि खाने हो क्या। यसले चाहिँ भिटामिन सीले चाहिँ शरीरलाई अलिकति एक्टिभ बनाउँछ कि। सो मैले धेरै काम गरिसकेँ, भोलि पनि मेरो काम छ नि, शनिबार त एक्चुअली ब्रेक लिनुपर्ने हो, तर मैले ब्रेक लिएको छैन। अनि त्यही भएर भिटामिन सी खाएर भए पनि काम गर्नु पऱ्यो। चिसो खायो। मैले चाहिँ यो किम्पाप खाइसकेँ, अब रामेनको पानी फालेर आउँछु ल म। सो रामेनको पानी फाल्न चाहिँ मैले सुट गर्न सक्दिनँ, किनभने मैले रामेन पनि बोक्नुपर्छ, पानी पनि फाल्दाखेरि मोबाइल फेरि खस्छ। सो मैले चाहिँ पानी फालिदिइसकेँ होइन, अनि यसलाई यसरी उकाएर पानी चाहिँ पुरै फाल्नुपर्छ यसको तातिसकेपछि। अनि अब यसलाई मसला हाल्छु, यसको सस र यो दुईवटा मसला हुन्छ। यसरी मसला दुईवटा हालिसकेपछि यसलाई घोल्ने हो।
यस्तो दामी हुन्छ नि यो। सो मैले चाहिँ रेडी पारिसकेँ होइन, अब चाहिँ म यो रामेन खान्छु। यस्तो दामी हुन्छ, यस्तो दामी हुन्छ गाइज यो रामेन, पुरा खतरा। यो रामेन चाहिँ लास्ट मिठो हुन्छ है, लास्टै। म चाहिँ सबलाई प्रिफर गर्छु यो रामेन हो, बब्बाल मिठो हुन्छ। स्क्रिनसट लिएर राखे हुन्छ। मैले चाहिँ रामेन पनि खाएँ अनि यो पनि खाएर सकिसकेँ। अब यसलाई चाहिँ राम्रो ठाउँमा फ्यालिदिनुपर्छ हामीले, त्यहाँनिर फाल्ने ठाउँ हुन्छ है। यहाँनिर फाल्नुपर्छ ट्याक्कसँगले ट्र्यासमा। बोतल क्यान चाहिँ उता फाल्नु पर्थ्यो, तर यहाँ फुड वेस्ट खासै राम्रोसँग म्यानेज छैन। यो साइकलको चाहिँ सोरुम त्यहाँ छ होइन, उता इजी राइड। मेरो यो साइकल इजी राइडको हो नि त, यसको सोरुमै छ। सायद त्यो चाहिँ आज बन्द भएछ। त्यो आज बन्द भइसक्यो। अब भोलि नभए पर्सि छुट्टी भएको बेला चाहिँ म यसलाई बनाउँछु। तर यसको चार्ज ब्याट्री डाउन हुन्छ कि ब्याट्री फेरि बिग्रिन्छ कि जस्तो डर लागिरहेको छ कि मलाई चाहिँ, किनभने मैले चार्ज एकदम कम गरेर अनि चार्जै पुरै खतमै पारिदिएको हो कि। सो बनाउनु त पर्ने हो, तर के गरौँ के गरौँ, अनलाइनबाट अर्डर गरौँ कि रियलमा गएर गरौँ जस्तो लागिरहेको छ मलाई चाहिँ। यहाँ साइकल हेर्नु, इलेक्ट्रिक सबले खुनुनु कुदाइरह, मेरो चाहिँ बिग्रेर मैले यहाँनिर प्याडल हाल्नु परिरहेछ। कस्तो मोबाइल हेरेर हिँडेको यार यसले। म चाहिँ फाइनली आइसकेँ यहाँ। हजुर, आज चाहिँ मेरो साथीहरूको चाहिँ कम्पनीमा ओटी चलिरहेको छ। सो उनीहरू चाहिँ आएन, उनीहरूको चाहिँ 1-2 घन्टाको काम बेसी हुन्छ। अनि हातै गऱ्यो यो समाउँदा समाउँदा। सो गाइज, अघि चाहिँ मैले त्यहाँबाट भ्लग बनाउनु पाएको थिइनँ, एकैचोटि अहिले बनाएँ रुममा आइसकेपछि होइन। सो आजको लागि चाहिँ यति नै। अब रातको आज 1 बजिसक्यो, मैले चाहिँ आउने बित्तिकै सुतेँ, लास्ट थकाइ लागेको थियो। आजको लागि यति नै। अब भोलि पनि मेरो भ्लग आइरहन्छ, डेली भ्लग आइरहन्छ। भ्लग मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सब गरिदिनु होला। आजको लागि चाहिँ यति नै, बाई।